हामीले सैद्धान्तिक रूपमा बुझेको के हो भने ऐन बनाउने, नीति कानुन बनाउने काम संसदकै हो, हाम्रै हो। त्यो चाहिँ कार्यान्वयन गर्ने इकाइ नै हो। हामी आवश्यकता अनुसार बोलाउँछौँ, त्यसमा केही दुविधै भएन। आवश्यकता अनुसार टेक्निकल्ली क्यानसँग लिनुपर्ने सहयोग अभ्यासका क्रममा, कामका क्रममा के छ त्यो हामी सहयोग लिन्छौँ। हामी मन्त्रालय सचेत छौँ त्यसमा। हाम्रो नागरिक उड्डयन महाशाखाले पनि टेक्निकल काम नै गर्ने हो, क्यानसँग डाइरेक्ट चाहिँ सम्पर्कमा रहेर काम गर्ने महाशाखा नै त्यही नै हो। त्यसैले हाम्रो यो व्यवस्थापकीय हिसाबले यो कक्षमा हामी अलि अट्दैनौँ। अस्ति नै गरे जस्तो कक्षमा सबै संशोधनकर्ता, कतिपय संशोधनकर्ताले चाहिँ त्यस्तो कम्प्रिहेन्सिभ प्रस्तुतिकरणसँगै आफ्नो चाहिँ संशोधन झिक्नुपर्ने अवस्था त्यहीँ रियलाइज गरिहाल्नुहुन्छ कि उहाँहरूले, होइन? कतिपय कुरामा चाहिँ अब मन्थन गर्ने किसिमले को मुड बनाउनुहुन्छ, किनकि यसको कम्प्रिहेन्सिभ कुरा सुन्नुभयो भने बल्ल त्यो चाहिँ बैठक आयोजना गर्नुपर्छ कि जस्तो लाग्छ हजुर। त्यसो भयो भने त्यो एउटा स्टेप गरौँ, हामी भोलि नै पनि तयार हुन सक्छौँ। हामी बरु संसद नभएको दिनमा भयो भने दुइटैको मतलब हजुरले भनेको ठिक छ। प्रोसेसको हिसाबले म होइन, म भन्छु, प्रोसेसको हिसाबले यहाँले भन्नुभएको ठिक हो, किनकि एउटा ऐनलाई सेपरेटली टुङ्ग्याउँदै जानुपर्ने प्रोसेसको हिसाबले हो, ठिक हो। तर व्यवहारिक हिसाबले के भने यो अन्तर सम्बन्धित भएको हुनाले एउटा ऐन टुङ्ग्याउँदै, एउटा विधेयक टुङ्ग्याउँदै गर्दा पनि अर्को विधेयकलाई मस्तिष्कमा राखिएन भने, एकदमै मस्तिष्कमा राखेर टुङ्ग्याउनु पर्ने हुन्छ कि दफाहरू पनि। त्यस कारणले अब सबैको आशय के बुझ्यो भने गन्जागोलै छ भन्ने नै सबैले बुझिरहेछौँ। त्यसो भने मन्त्रालयले आफ्नो क्षमताले भ्याएसम्म चाहिँ क्लियर गर्नु पर्यो कि यी दुईटा ऐनहरू हिजो ऐनमा के व्यवस्था थियो, आज दुईटा बनाउनु पर्ने किन अवस्था रह्यो, दुईटा बनाउँदै गर्दा कुन काम चाहिँ कसपट्टि गयो, कुन काम कसपट्टि रह्यो, भोलिको दिनमा चाहिँ कार्यान्वयनका दिशामा पनि यो सेपरेसनले चाहिँ कहाँनिर के कारणले चाहिँ एउटा स्पष्ट सीमाङ्कन गर्छ र अप्ठ्यारो पैदा हुँदैन भन्ने कुराको क्लियरली समिति र संशोधनकर्ता मान्य सदस्यहरू क्लियर हुनुभयो भने बनाउने कुरामा सहजता हुन्छ। त्यसैले त्यो एउटा बैठक आयोजना गर्ने भने हामी मन्त्रालय तयार हुन्छौँ। समितिले सब मान्य सभाज्यूले पनि त्यसरी चाहिँ जाँदा ठिक हो कि भन्ने लाग्यो मलाई।